आजबाट अस्ट्रेलियामा एउटा गजबको नियम लागू भएको छ। यसले यहाँ काम गर्ने लाखौँ कामदार र कर्मचारीहरूलाई फाइदा पुग्ने देखिएको छ। यो के हो, यसले के फाइदा गर्छ भनेर म भिडियोमा तपाईँलाई संक्षिप्तमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि अस्ट्रेलियामा तपाईँको कोही मान्छे हुनुहुन्छ भने उहाँलाई पनि देखाइदिनु होला, किनकि मजा आउँछ। आजबाट अस्ट्रेलियामा राइट टु डिस्कनेक्ट भन्ने नियम लागू भएको छ। फेयर वर्कले नियमित रूपमा क्लोजिङ the loop लमा संशोधन गर्दै आइरहेको छ र आजबाट त्यो संशोधन लागू हुँदैछ, राइट टु डिस्कनेक्ट। अर्थात् तपाईँ काम गर्नुहुन्छ, आफूले काम गर्ने समयभन्दा बाहिरको समयमा अब तपाईँको कम्पनीले, काम दिने हाकिमले तपाईँलाई सम्पर्क गर्न पाउने छैन। त्यसरी सम्पर्क इमेल आएको छ, फोन आएको छ भने अब कानुनले नै तपाईँलाई अधिकार दिएको छ राइट टु डिस्कनेक्ट। त्यसरी इमेलहरू मोनिटर गर्न नपर्ने, फोन उठाउन पनि नपर्ने गरी तपाईँलाई अधिकार दिएको छ। तपाईँले म फोन उठाउन्न, म म्यासेज रेस्पोन्स गर्दिनँ, म इमेल हेर्दिनँ भनेर तपाईँले कानुनी रूपमै भन्न पाउनुहुन्छ। तर एकदमै अत्यावश्यक छ, तपाईँको कामको नेचर छ, रिजनेबल कारण चाहिन्छ। रिजनेबल कारण छैन भने तपाईँको कम्पनीले अझै पनि तपाईँलाई सम्पर्क गर्न सक्नेछ। यो कानुन चाहिँ आजबाट नन स्मल बिजनेस अर्थात् 15 वा 15भन्दा बढी कामदार र कर्मचारी भएका कम्पनीहरूमा मात्रै लागू हुनेछ र योभन्दा सानो स्मल बिजनेसहरूमा भने अर्को वर्षको अगस्तबाट मात्रै यो नियम लागू हुनेछ। अब फेयर वर्कले किन यो नियम ल्यायो होला त भन्दा फेयर वर्कले जनाए अनुसार अहिले पछिल्लो समय अस्ट्रेलियामा धेरै कामदारहरूलाई वर्किङ आवर्सभन्दा बाहिर पनि कम्पनीले सम्पर्क गर्ने र पैसा नदिइकन काम लाउने गरेको चलन एकदमै बढ्न थालेको छ, खास गरी यो लकडाउनपछि। त्यसलाई नियन्त्रण गर्नका लागि चाहिँ फेयर वर्कले यो नियम ल्याएको छ। अब आफ्नो वर्क आवरभन्दा बाहिरको समयमा कम्पनीहरूले आफ्नो कामदारलाई सम्पर्क गर्ने हो, काम लगाउने हो भने एक्स्ट्रा पारिश्रमिक पनि दिनुपर्ने देखिन्छ र केही कम्पनीहरूले त्यसरी दिन पनि सुरु गरिसकेको छ। र अस्ट्रेलियामा यो लागू भएको नियम चाहिँ अन्य 20वटा देशहरूमा यस अगाडि नै लागू भइसकेको छ। फेयर वर्कले के पनि भनेको छ भन्दा यो नियम लागू भइसकेपछि कम्पनी र कामदारहरू बिचमा सरसल्लाह हुनुपर्ने, गाइडलाइन्स बनाउनु पर्ने अनि कस्तो कस्तो अवस्थामा सम्पर्क गर्न पाइने, कस्तो कस्तो अवस्थामा सम्पर्क गर्न नपाइने र कामदारले पनि कस्तो अवस्थामा म म्यासेज र इमेल रिप्लाई गर्दिनँ, फोन उठाउन्न भन्ने कस्तो बेलामा गर्ने भनेर गाइडलाइन्सहरू बनाउन दिएको छ। यदि कुनै विवाद आयो भने पहिलो चरणमा कम्पनीभित्रै समाधान गर्नुपर्ने र कम्पनीमा समाधान भएन भने फेयर वर्कमा उजुरी गर्न सकिने भनेर भनेको छ। फेयर वर्कले त्यस्तो नियम नमान्ने साउजीलाई $18,500सम्म जरिवाना र कम्पनीलाई $93,000सम्म जरिवाना लगाउन सक्ने पनि व्यवस्था गरिएको छ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.